यसरी चाहिँ हामी माथि यसरी जाँदैछौँ। अब हामी उता गयौँ। पानीको फोहोर हामी देख्न सक्छौँ। यत्तिकै हालिदिने हो गेटको मात्रै। अब यहाँबाट प्रवेश गर्ने हो है। अब पन्जा लगाएको भए गजब हुने थियो।
त्यो पनि आएको छैन,
अन्त त्यो सिमेन्टले खाएको होला।
सिमेन्टले खाएको।
अनि पन्जा लाउनु नि, पन्जा लाउनु हुन्न। आरा धरानमा पनि खासै त्यस्तो केही छैन सक्छौँ। दर्शकबिन, आज मिति 2081 साल 3 महिना, आज चाहिँ ट्याक्क 23 गतेको दिन र 23 गतेको दिन चाहिँ म ट्याक्क रोज गार्डनमा आइसकेको छु। श्रम सँस्कृति पार्क र त्यसै गरी ओसो पार्कमा आइसकेको छु। पानीको फोहोर हामी देख्न सक्छौँ। र फुलहरू फुलिरहेको छ। र म चाहिँ अब यहाँबाट चाहिँ सट्ट म कहाँ जाँदैछु भनेदेखि म चाहिँ आज यहाँबाट आरा धरानसम्म जाँदैछु। आउनुहोस् तपाईँ, हामी जाउँ। आजको दिनमा के कस्तो अवस्था रहेछ त आरा धरानको। अब यहाँबाट चाहिँ यसरी जाने हो। अब फेरि भिडियो कम्ती हलिँदैन, हात हलेर धेरै भयो, यता आएको छैन, आज आइयो। ल उधौँदै काम बिजीले गर्दा आउनु नभएर अनि फेरि यता आउनु लाग्ने, यता पनि बाटो बन्द रहेछ पारी रक गार्डनको गजबको, उताबाट पनि यता पनि बाटो माथि निस्किने गजबको बन्यो। अहिले टाइम मिलेछ नि, म पारी रक गार्डन पनि जानेछु। श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसके एउटा फोटो त हान्नै पर्यो होइन। गजबको भरे थम्बनेलको लागि यही हो, केही नगरी यत्तिकै हालिदिने हो गेटको मात्रै। अब यहाँबाट प्रवेश गर्ने हो। यो ब्याङ्क्सहरू मजाले लिएर राखेको छ, 1 2 3 4 5वटा। ओहो, अब लाग्यो। सन्चो हुन्छ? हाई अरे सन्चो। रिमा बहिनी कता जानुभयो? ए ल, अब यता फेरि बन्दैछ, हाम्रो मामाले धमाधमी काम गर्नुहुँदैछ। मामाजी सन्चै?
सन्चै छ हजुर।
यहाँ के ब्याङ्क्स
बिहान चाहिँ चौतारा
ए बस्ने चौतारी है?
हजुर।
पानी परे पनि काम भइरहेको छ।
काम पानी पर्दा पनि भइरहेको छ। पानी पर्दाखेरि माथि त्यो बनाउने समय बनाउने, माथि त्यो समय बनाउने, पानी खाने त्यो खाने
हजुर के भन्नुभयो? ए ए ए आज तपाईँ एक्लै हो कि खोइ भान्जा?
भान्जा म एक्लै आज आएन।
ए भान्जा आएन?
भान्जा अब साइकलले ठुकिएर कि साइकलमा चल्दाखेरि लडेर कि हिजो आउँदाखेरि
हजुर ल, कहिले आउँदाखेरि? ए चोट लाग्यो होला।
चोट लाग्यो होइन, यता घुँडामा ठुकेर कि अनि आज आउनु सक्यो।
ए अँ, ए बिचरा, भनेपछि साइकलमा लड्यो अनि आउनु सकेन भान्जा आज।
लड्यो भन्छ
मामा आज एक्लै। यहाँ एकजना दुईजना आँट्ने यो सिट हो
यो दुईजनाको मात्रै
ब्याङ्क्स।
दुईजना।
ल गजबको लाइनै बन्यो। यहाँ त फुलहरू पनि यति गजबको भइसकेको छ। अनि मामा के कस्तो हुँदैछ त, एक्लै काम गराई आज अलिक गाह्रो गाह्रो भयो होला?
आज अलिक गाह्रो गाह्रो भयो, सिमेन्ट बाटो अलिक टाढो पऱ्यो, माथि पऱ्यो,
हजुर। ए अन्त आफैले है, आफै मसला बना, आफै ढुङ्गा खोज, गाह्रो गाह्रो भयो।
बाटो ल्याउनु पऱ्यो। गाह्रो भयो त्यो त्यो टाढो भयो, त्यो गाडी छैन कि त्यो ठेला, अनि
हजुर।
तगारीमा भन्छौँ है, तगारीमा अलिक अप्ठ्यारो पर्छ।
हजुर। ए
समस्या छ।
तपाईँ त हातमा पन्जा नलाइ गर्नुहुँदो रहेछ काम,
हजुर,
दुख्दैन मामा? हातमा पन्जा लगाएको भए राम्रो हुन्थ्यो नि
हातमा पन्जा लगाए पनि अब सबै ठिकै छ।
है। हो, पन्जा लगाएको भए गजब हुने थियो।
त्यो पनि आएको छैन,
अन्त त्यो सिमेन्टले खाएको होला।
सिमेन्टले खाएको हो त्यो।
अनि पन्जा लाउनु नि, पन्जा लाउनु हुन्न?
पन्जा लाउने हो तर अप्ठ्यारो छ पन्जा लाउनु।
ए अप्ठ्यारो लाग्छ है। ए अन्त फर्किनु भएको दाइ?
आउँछु।
ए ल ए ल, यसरी चाहिँ यो धमाधमी चौतारी बन्दैछ। विशेष गरी यो चौतारी चाहिँ यहाँदेखिको लाइनै पर बाहिरदेखिको लाइन यहाँसम्म चाहिँ हाम्रो कमला दिदीको आफ्नो आफन्तको उहाँको परिवारकै भनौँ न, उहाँको आफ्नो आफन्त सबैको लाइनै बन्दैछ यो चौतारी। हाम्रो कमला दिदी ज्यूको आफ्नो आफन्तको होइन। र एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लाइनै गजबको हुने पऱ्यो। अब तपाईँहरू चाहिँ चट्ट पर आरा धरान घुमेर आउने हो टक्क, अनि यहाँ बस्ने हो होइन मामा?
हजुर, गलेको बेला
गलेको बेलामा है छाना पनि हुन्छ होइन?
आएर पानी सानी खाने,
ए
आराम गर्नु।
हो, मामाले यति राम्रो बनाइदिनु हुँदैछ।
बनाएपछि बस्नु पऱ्यो नि
हो पक्कै पक्कै।
पक्कै पनि।
हो भनेपछि आज मामा एक्लै भएर अलिक गाह्रो गाह्रो भइरहेछ होइन मामा?
आज एक्लै भयो कि, तर ठिकै छ भने अब गाह्रो
अँ ए हो, अब भोलि त आउँछ होला नि त भान्जा।
भोलि आउँछ, आजको त्यो भोलि आइहाल्छ।
ए हो पक्कै पक्कै। ल मामा, ल मामा काम गर्नुहुँदैछ, फेरि धेरै डिस्टर्ब गर्नु हुँदैन। अब म आरा धरानसम्म जाने छु। ल दर्शकबिन, अब श्रमदान चौतारी हुँदै म गएँ आरा धरानसम्म। पछिल्लो अवस्था के कस्तो रहेछ त आरा धरानको होइन? अब यसो गएर अनि ल यसरी चाहिँ यो श्रमदान चौतारी गजबको हुँदैछ। अब यसमा चाहिँ टक्क पछि टाइलहरू लाएर होइन, इन्टरलकहरू लाएर चाहिँ चिटिक्क बनाएर अनि यसको छेउछेउमा ब्याङ्क्सहरू राखेर है, आहा गजबको हुने पर्यो। ल यस्तो छ। अब म अगाडि बढेँ। ल अब भने म आरा धरान आइसकेँ। ओहो, अब म चाहिँ फेरि यताबाट जानेछु आरा धरान। यहाँबाट चाहिँ फुल फुलिरहेछ। ल यहाँबाट हामी अघि बढ्यौँ। यहाँ फोटो सेसन पनि हुँदै नै छ, हामी देख्न सक्छौँ। यता पनि फोटो सेसन हुँदैछ र खोला चाहिँ धमिलो धमिलो पानी आइरहेको छ। चिटिक्कै घर माथि भाइ ड्युटी हो। हजुर, हाम्रो भाइ ड्युटीमा माथि होइन, एक्लै बिचरा ड्युटी गराएछ। आहा, खोला निकै बढिरहेको छ, धमिलो पानी। ओहो, हामी देख्न सक्छौँ पानी खासै ठुलो चाहिँ छैन, तर जस धमिलो चाहिँ धमिलो छ। आज बिहान पानी परेन, अघिबाट पानी पर्यो, खासै त्यस्तो केही छैन।
आरा धरानमा पनि खासै त्यस्तो केही छैन। अब हामी यहाँबाट झऱ्यौँ। ओहो ल चिन्डोको धारा हामी देख्न सक्छौँ। ल अब हामी यहाँबाट झऱ्यौँ। चिन्डोको धाराबाट चाहिँ अब पानी फट्याउनु पर्छ। ल मैले चाहिँ अब चिन्डोको धाराबाट पानी आएको, चिन्डोको धाराबाट आएको पानी पनि खाइहालेँ होइन। र यहाँ अब गजबको छ आरा धरान। यसरी चाहिँ हामी माथि यसरी जाँदैछौँ। अब हामी उता गयौँ, खनक्कै फर्केर गइसक्यौँ। अब हामी यतै जान्छौँ। फोटो सेसन हुँदैछ धमाधमै। माछा हेरौँ। ओहो भ्याकुता चाहिँ रहेछ। माछा अझै छ। पानी त गतिलो आइरहेछ। ओहो ल खोला, यो चाहिँ सर्दो खर्दो निसाने पिण्ड खोला मिसेर आएको, एकदम धमिलो। यहाँ चाहिँ यो केरा होइन, यो चाहिँ फलेर ढप्प भइरहेको छ, हामी देख्न सक्छौँ। र यता पनि फलेको छ होइन, यता तलतिर पनि फल्न लागेको छ, यता धेरै फलेको छ। यो चाहिँ आरा धरानको नजिकै हो। र यहाँ पर दिदीबहिनी चाहिँ टिकटक बनाउँदैछ।